सरकारले निर्वाचन प्रहरी भर्ना छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने गरी मापदण्ड स्वीकृत गरेको हो। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृति भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी बल मातहत 15,110 परिचालन हुने गरी मापदण्ड स्वीकृत गरिएको हो। म्यादीलाई प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान अनुसार तलब, पोसाक लगायत सेवा सुविधा उपलब्ध गराइनेछ। राशन सुविधा सम्बन्धित जिल्लाको दर रेट अनुसार दिइनेछ। राशन, मासिक तलब र पोसाक बापतको खर्च सम्बन्धित व्यक्तिकै बैंक खातामा उपलब्ध गराइनेछ। म्यादे छनौटपछि आउने र जाने तयारी खर्च अन्तर्गत प्रति व्यक्ति 846 रुपैयाँ, 4 दिनको खाजा खर्च एकमुष्ट 1200 दिनेछ। पोसाक भत्ता हिमाल, पहाड र तराई मधेस अनुसार फरक फरक हुनेछ। नेपाल प्रहरीका लागि निलो डाङ्ग्री कपडा टोपी सहितको हुनेछ। सशस्त्र महातहत खटिने निर्वाचन प्रहरीको हकमा सशस्त्रको पोसाकसँग मिल्दोजुल्दो कपडा र टोपी हुनुपर्नेछ। निर्वाचनमा नियमित सुरक्षा अन्तर्गत खटिने जनशक्तिलाई निर्वाचन प्रहरीलाई दिए सरह 1200 रुपैयाँ खाजा खर्च दिइनेछ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति रहनेछ। छनौटका लागि जिल्ला प्रहरी कार्यालय र सशस्त्रको हकमा सशस्त्रको जिल्ला स्थित गुड गुल्ममा निवेदन दिन सकिनेछ। नियुक्तिका लागि दुवै प्रहरीले आफ्नो जवान सरहको पाठ्यक्रमका आधारमा छनौट विधि तय हुने मापदण्डमा उल्लेख छ। 18 वर्षदेखि 54 वर्ष उमेर समूहकाले भर्नाका लागि आवेदन दिन सक्नेछन्।